घन्टा जोतिसके पछाडि आधी घन्टा एटलिस्ट रेस्ट दिनै पर्छ, किन भन्दा यो एयर कुल्ड हो होइन, तपाईँ आफै त उस हुने होइन, हावाबाट चिसिने हो नि त, त्यही भएर त्यसलाई चाहिँ रेस्ट दिँदै गर्नुपर्छ।
एक घन्टा। हजुर।
5 घन्टामा चाहिँ कम्पलसरी गियर ओइल मोबिल दुइटै अहिले हामीले दिएको चेन्ज गरिदिने है।
पहिलो आवरको 5।
एक एक घन्टामा रेस्ट 10 मिनट गरे पनि
अनि यो सधैँ त्यस्तै गर्ने। सुरुको अहिलेको अझ राम्रो बेस्ट होइन, नत्र 18 घन्टा घटाउन भएन। गियर ओइल चाहिँ 80देखि 100 घन्टामा चेन्ज गर्नै पर्यो।
त्यति जोतेपछि
त्योभन्दा अगाडि गर्नुभयो भने त अझ राम्रो है। फेरि मोबिल त त्यही त नि, मोबिल 18 घन्टाभन्दा
मोबिल त पर्दैन।
18 घन्टा।
कटाउनु भएन के।
ए दुइटै।
मोबिल
उता
ए
चाहिँ
मोबिल लेफ्ट साइडको है, देउरे साइडमा छ है मोबिल, जम्मै नझुकिनु।
ए हो,
त्यो अवधिमा घट्यो भने चाहिँ गियर ओइल थप्न
देउरे साइड
थप्न पर्यो।
पर्यो। मोबिल कुलर हुन्छ, वाटर कुलर हुन्छ, यसमा चाहिँ त्यस्तो हुँदैन के, यसलाई हावाले चिसो बनाउनु पर्छ कि।
उताबाट हालेको रेस्ट गर्ने
एक घन्टा जोत्यो अनि रेस्ट गर्ने।
आधी घन्टा 15-20 मिनट रेस्ट। किन भन्दाखेरि तपाईँको यसले कस्तो छ भने तपाईँको 1 लिटर तेल होइन, अब तपाईँको बाँझो जग्गामा चाहिँ यो हुँदैन, तर उर्वर बारीमा भन्छ 1 लिटर तेल 1 रोपनी 1 घन्टा हो कि यसको जोताइ चाहिँ।
सधैँभरि।
त्यसरी
सिजन जोतेर सकाउनुहुन्छ होइन, घर लहर थन्काउनुहुन्छ।
त्यो घरिघरि स्टार्ट गरिहाल्नु।
बेला मौका स्टार्ट गर्नु पर्यो।
अब स्टार्ट पनि अब कहिले गरिएला कहिले नगरिएला त आफ्नो ठाउँमा छ। यदि गरी भएन भने यसलाई राखिसकेपछि लङ टाइम बस्छ, 1-1.5 महिना बस्छ नि। त्यो अवधिमा पनि तपाईँले आज जसो मोबिल हालेर राख्नुभएको थियो भने पनि त्यो अर्कोचोटि गर्दा चेन्ज गरेर चलाउँदा राम्रो।
ए
पट्टिको भागलाई इन्जिन भन्छ होइन। इन्जिन ओइल यहाँ छ, इन्जिन ओइल हाल्ने, इन्जिन ओइल मोबिल जे भने नि एउटै हो है। यसलाई चाहिँ अब हाल्न त यहाँबाट हालियो, चेन्ज गर्ने चाहिँ होइन कहिल्यै पनि। यसको यसैको तल त्यस पछाडि राम्रोसँग लगाएर अनि यसमा 600 ml मात्रै यहाँबाट फ्याँक्ने। बढी भएको हो, बढी भएको तपाईँको यहाँबाट उम्लेर आफै फ्याँकिदिन्छ, यसले थाम्न नसक्ने भयो। यसलाई चाहिँ अब हाल्न त यहाँबाट हालियो, चेन्ज गर्ने चाहिँ होइन कहिल्यै पनि। यसको यसैको तल त्यस पछाडि राम्रोसँग लगाएर अनि यसमा 600 ml मात्रै यहाँबाट फ्याँक्ने। बढी भएको हो, बढी भएको तपाईँको यहाँबाट आफै फ्याँक्छ, तर मोबिल चाहिँ बढी हाल्नु भएन।
धेरै किन हाल्नु पर्यो?
भएन भएन।
हजुर, आधी लिटर हाल्यो हुन्छ। काम गर्दा गर्दा ट्र्याक्टर लड्यो, पल्टियो, माथिल्लो गराबाट तल्लो गरामा पुग्यो, त्यसलाई चाहिँ झ्याप गरेर उठाएर स्टार्ट गरिहाल्ने होइन कि यसलाई कम्तीमा 3 घन्टा यस्तै ठाडो बनाएर स्टार्ट अफ गरेर राख्नुपर्छ है। काम गर्दा गर्दा कहिले लडिन्छ नि त, एक्सिडेन्ट भन्ने कुरो भइहाल्छ। अन अफ छ, इन्जिन अन अफ भनेर छ, यहाँ हेर्नु त अहिले अफमा छ, यसलाई अन गर्नु पर्यो है। यसलाई चाहिँ न्युट्रल राख्नु पर्यो। अहिले त न्युट्रलमै छ हाम्रो है। न्युट्रल भएको नभएको कसरी थाहा पाउने भन्दाखेरि यसरी अलिकति अगाडि पछाडि गऱ्यो भने थाहा भइहाल्छ, सजिलो तरिका।
टायर हिँड्ने नहिँड्ने।
त्यही पनि यो जिरोमा न्युट्रल होइन?
जिरोमा हो, पछि पछि तपाईँको चिन्ने तरिका भनेको मैले है। अनि अगाडिपट्टि यहाँ चोक छ है, यो चोक यस्तो तेलको अन अफ हो है।
यहाँ हाम्रो कृषकहरूले सबै जानिसक्नुभयो नि,
आफूतिर तान्ने हट्नु है।
कालो कालो छुन परेन।
स्टार्ट भयो नि,